नमस्कार, इन्द्रकिल टीभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज हामी प्रसिद्ध कथाकार पुष्करशम्शेरको लोकप्रिय कथा परिबन्द सुनाउनेछौ अनि कथाका बारेमा छोटो टिप्पणी पनि गर्नेछौ। त पहिला प्रस्तुत छ राधिका शर्माले वाचन गर्नुभएको पुष्करशम्शेर जङ्गबहादुर राणाको परिबन्द कथा।
परिबन्द। रने र उसकी स्वास्नी सेती बेलुका इष्टमित्र कहाँ गएका थिए। उही खानपिन प्रशस्त भयो। उसैले घर फर्केपछि पकाउने लण्ठना परेकोले झमक्क भएसम्म बारीमा नै अलमल गरे। घरभित्र पसेको एकछिनपछि उनीहरूको सुत्ने बेला भइहाल्यो। रने धुस्स फुलेको थियो। त्यसैले सेती अनेक कुरा उठाई उसँग एक दुई शब्द खोज्नपट्टि थिए। हाम्रो भित्र त यसलाई ढिकीच्याउ भन्छ, तपाईहरू के भन्नुहुन्छ हँ? कुन्नी के भन्छ? यसले त कपाल चोर्छ रे हो। नजिकैको जुत्ता टिपेर रनेले किरोलाई मार्न उठायो। उसकी स्वास्नीको नमार नमारलाई टेरै नलाई एकै चोटमा बुतुक्क पारिदियो। हरे नारायण, वैकुण्ठ बासोस्। अर्काले भनेको कति नमान्ने, छि, कतिको पाप लाग्यो बाबै। जति लाग्छ लागोस्। उता गुनु गुनु गरेको सुनिन्छ। अर्को साथी रहेछ क्यारे, मेरो मेख मार्न ल्यायो होला नै एउटी छिटी। पल्लो कोठामा केही गरुङ्गो चिज डुङ्ग गरी खसेको आवाजले रनेको निन्द्रा खुल्यो। सेतीको निन्द्रा अघिदेखि नै गद्राक गुद्रुकको आवाजले खुलिसकेको थियो। दुई तीन पटक सुस्त सुस्त रनेलाई गजगज्याई, तर उसको निन्द्रा खुलेन। यो कुरा खसमलाई दबेको स्वरमा भने। दुवैजनाले वाल्ल परी उतापट्टि ध्यान दिए। त्यसपछि अरू केही आवाज सुनिएन। बीचमा अर्को खण्ड हुनाले सानोतिनो आवाज सुनिँदै थियो। रनेले टुक्की बाल्यो। किलामा सिउरेको भोटो झिक्यो अनि लाहुरे मोराले के विध्वंस गर्न थाल्यो ए भन्दै तुना बाँध्दै ढोका बाहिर निस्कन लाग्यो। उसकी स्वास्नीले रोकी, अघि जुझेर पुगेन, फेरि जुझ्न मन लाग्यो? भइगयो, नजाऊ, छोड दैलोको पुवालबाट मात्रै चियाउँछु। जति जति यो हाम्रो घरमा। ओहो, को रहेछ है त्यो? को हँ? को को ठम्माउन सकिन। त्यसको कोठाबाट एउटा मान्छे फुत्त निस्केर भाग्यो। हँ, स्वास्नी मान्छे, लोग्ने मान्छे, टोपी देखे, निको चाल छैन है। दुवै जोइपोई आँगनमा निस्की लाहुरेको कोठातिर गए। ज्यादा अँध्यारो नभए तापनि नजिकै पुगेपछि मात्र ढोका ढ्वाङ्ग देखे। भित्र चुप घोप्टेको जस्तो अन्धकार थियो। निकै बेर कान थापेर सुन्दा न स्वा फुवाको आवाज न अरू कुनै आवाज आयो। रनेको मनमा लाहुरे त्यहाँ छैन भन्ने पक्का भयो। लम्केर आफ्नो कोठामा गई टुकी ल्यायो। देख्यो खाटको ओछ्यानमा सिराननेर ठूलो नाङ्लो जत्रो रगतको टाटा परेको, टुकीको छायाले दोब्बर बढाएको, लाहुरेको अथुलाएको शरीर खाट अगाडि भुइँमा पस्रिएको, चिउँडो घाँटी गर्दनमा खुकुरीका ठूलठूला घाउ भए तापनि घोक्रो नछिनेको, एकोहोरिएका आँखाले शून्यतातिर हेरी शिर हानिरहेको। अब सेतीले सम्झी, एक दुई पटक हानेको आवाज झटक्क पनि उसका कानमा परेको थियो, तर त्यसबेला खुकुरीले काटेको भन्ने मन अंशैमा थिएन। रनेले त्यहीको अंखोरा टिपी लाहुरेलाई पानी खुवाइदियो। एकछिनमा हुरुक्कै प्राण गयो। पानी सुविस्तासँग निलियोस् भनी लाहुरेको मुन्टो सोझ्याउँदा कहाँ कहाँ रगत लाग्यो रनेले पत्ता पाएन। रने अहिलेसम्म चुप थियो। उसकी स्वास्नी भने, लौ न नि, कुन पापीले होला, म त हेर्न पनि सक्दिन नि, कसरी सकेको होला हरे इत्यादि भन्दै टुकी देखाइरहेकी थिए। रनेको मनमा लाहुरे मरेको पक्का भएपछि टुक्रुक्क बसेकोबाट लामो सास फेरेर त्यो उठ्यो। राणाको छोरो अहिले मर्ने थाहा पाएको भए म किन अघि झगडा गर्थ्यो, अब के गर्ने? पल्लो घरको होइन, तै तै दुवारेलाई खबर दिन्छु। म त यहाँ एक्लै बस्न सक्दिन, यहाँ भोजराज बाजे कहाँ जान, उनीहरू सुतेका छैनन् क्यारे। रणबहादुर गुरुङ उसको पूरा नाम थियो। आफ्नो कोठामा गयो।
कोट र टोपी लायो। खुकुरी टिपी भिर्न आँटेको थियो। फेरि के मनमा आयो, त्यो खुकुरी जहीँको तही राख्यो। सेतीलाई दुवै कोठामा ढोकाहुली जान अराई फटाफट द्वारेको घरतिर लाग्यो। बदली हुनाले जुन लागेको थिएन, तापनि बाटो हिँड्न सक्ने सम्मको उज्यालो थियो। राति सुनिने आवाज प्रशस्तै थियो, तापनि रनेका कानलाई थिएन। रजनीको शासन चल्दाको दृश्यमा आनन्द लिनेलाई हेर्ने कुरा प्रशस्त थियो, तर रनेका आँखालाई थिएन। लाहुरेको कोठाबाट निस्केको मान्छे को जस्तो थियो, त्यही पत्ता लाउनमा उसको ध्यान व्यस्त थियो। तर उसको सारा प्रयत्न काम दिँदैन। उसमाथि पनि सलाईको आगो र टुकीको बत्तीमा केही बेर आँखा लाएर बाहिर अँध्यारोमा हेर्दा त्यही उज्यालोको पहेँलो टाटो एकछिनसम्म नाचिरहन्छ। त्यो अवस्थामा अचानक देखिएको दगुरेको मानिसलाई फलानु हो भन्न कम गाह्रो कुरा थिएन। द्वारेको घर नजिक पुगेपछि एकाएक रने ठिङ्ग उभियो। उसको मनमा अर्को विचार उठ्यो, द्वारेले उसले मार्यो कि भन्ने शंका गरी उसलाई पक्र्यो भने मार्ने मान्छे भाग्यो भन्दैमा द्वारेले पत्याउला? खुन भएको थाहा पाउन साथ किन उसको पछि कराउँदै लगार्दै रने नगएको? रने जस्तो अग्लो जवान मान्छेले त्यसलाई पक्रनु केही अचम्म थिएन। कि त उसले त्यो मानिसको नाउँ दिन सक्नु पर्थ्यो कि होलिया। रनेले मारेको होइन भन्ने साक्षी नबोल्ने देवता र उसकी स्वास्नी मात्र थिए। दूधको साक्षी बिरालो भनी उसकी स्वास्नीको कुरा कसले सुन्ला? अनि सबभन्दा गडाउको कुरा त यस्तो होला भन्ने कसरी देख्नु? सेतीका निम्ति दिउँसो लाहुरेसित कुस्ती कुस्ती पर्दा रिसको झोकमा उसलाई नमारी छोड्दिन, गए एक ज्यान त जाला नि भनी छुट्याउन आउनेहरूको अगाडि उसले कोर्लेको थियो। सरजमिन बस्दा उनीहरूले यो कुरालाई अवश्य बिर्सिने छैनन्। खरे, त्यो मानिसलाई पक्रने उसको बुद्धि किन आएन? यस बेला गए भेटाउन सकिएला? रने फर्क्यो। दुई चार कदम अघि जत्तिकै तड्केर हिँड्यो, फेरि अडियो, बिस्तारै बिस्तारै टाउको हल्लायो। रनेले गदा 25 पनि नागेको थिएन, भर्खर 22 वर्ष मात्र टेकेको थियो। भागेर मुङलान पस्नु नै उसको बचाउको एकमात्र खुल्ला द्वार हो भनी उसले ठान्यो। त्यस बेला उसले झलक्क सेतीको मुख देख्यो, घाँटी मस्कियो, तर पक्राउ खाने डरको अगाडि माया टिक्न सकेन। पहिलेको रने र अहिलेको रनेमा जमिन आसमानको फरक थियो। अघि खुनी पक्राउने सरकारको अंगको रूपमा आफूलाई सम्झेको थियो, अब अरूका आँखाले हेरी आफूलाई खुनीको रूपमा लियो। उसैले सबैतिरबाट भयरूपी भूतले उसलाई घेरे। सुरुमा एक नम्बर ठहरिएको रने अहिले भुल्का कराएको सुन्दा पनि झस्कियो। यताउति हेर्दै भाग्न थाल्यो। जति जति भाग्थ्यो आफ्नो खाल्टो खन्दै जान्थ्यो। भारादारी तेस्रो फाँटको पुरानो बिचारी पदमनिधि लामिछाने मुद्दा खुब केलाउने गर्दथे। झगडियाहरूसँग सधैँ मिठो मसिनो बोली गर्ने उनको आदत बसेको थियो। ए लालबहादुर, कैदीलाई भित्र ले। रने, बस बाबु, बडो लायकको राम्रो रहेछस् बाबु त। खै हजुर, मान्छे राम्रो भएर के गर्नु, कर्म राम्रो चाहिँदो रहेछ। आज तेरो मुद्दा चाहिने तालुकवाला कहाँ जाहेर हुन्छ, बुझिस्? बुझे। कसो होला हजुर मेरो मुद्दा? लामिछानेले ओठ लेप्र्याई मुन्टो हल्लाए। खाएको बिख पो लाग्छ हजुर, नखाएको बिख त लाग्नु नपर्ने हजुर। उत्सुकता शून्य स्वरमा रनेले भन्यो, मनासिब भनिस्, तर के गर्छस्? अघिल्लो दिन झगडा हुँदै चाहिने तैले नमारी छोड्दिन भनेको सुन्ने साक्षी त्यत्तिका चाहिने छन्? तेरै स्वास्नी कोरे? सेतीले पनि हो भनेकी छ। तँ चाहिने होइन भन्छस्? फेरि त्यो त पख, त्यो जुन रातमा खुन भएको छ चाहिने त्यही रातको केही अगाडि तेरो घरको बाटो गरी के रे काल्चा नेवार चाहिने जान लागेको रहेछ। तेरी स्वास्नीले नमार नमार भनी कराएको, चाहिने पछि वैकुण्ठ बास होस् भनेको सुनेछ। सेती त्यसो भनेको त हो, सेती त्यसो भनेको त हो, तर चाहिने मेरो पोइले किरालाई मार्न खोज्दा पनि भनेको भनेर साबित भए कसैले चाहिने पत्याउने कुरा हो त्यो? तैले चाहिने त्यो कुरा भनेको होइन भनी इन्कार गरिस्।
त्यो त हजुर डरले पहिले होइन भन्यो, पछि त मेरो कुरा सुन, पछि साबित भइस। त्यो गर्नाले झन के भो? चाहिने इन्साफ गर्नेहरूलाई भएको कुरा पनि त चाहिने ढाँट्दो रहेछ भन्ने खुन गरेर चाहिने इन्कार गर्न कत्रो आइतबार भयो भनी बुँदा पक्रन सजिलो भयो। फेरि सेतीलाई हातपात गरेकोले मर्ने माथि तेरो रिस पुरा चाहिने देखियो। गाउँ घरमा अरू कसैको इबी लागेको लाहुरे माथि चाहिने कतैबाट गुज्रन आएन। त्यहाँ आएर त्यो बसेको पनि त चाहिने धेरै भएको थिएन। हो, लाहुरे धनी त देखिन्छ। उसको कन्तुरमा नोटका क्याटका क्याट रकम पनि चाहिने रहेछ। तर चोर्नको नियत गरी चाहिने कसैले मारेको हो कि त भन्नलाई पनि कुनै माल चोरिएको देखिँदैन। सुरु सुरु द्वारे कहाँ गएर चाहिने तैले खबर दिएको भए पनि अलिकति तेरो ठाउँ हुन्थ्यो। झन् भागे तिनीहरूले त रहने तेरो सबै कुरा बिग्रियो। तेरो मुद्दा सुन्ने बित्तिकै नबिराएको भए चाहिने किन भाग्थ्यो भनेर मै पनि भन्छु, ऊ त्यो पनि भन्छ, चाहिने सबै भन्छन्, को भन्दैन? के गर्नु हजुर, अल्लरे बुद्धि, मैले भाग्न जानिन। स्वास्नीलाई तानेको देख्दा रिसले आँखा देखेन, त्यसमाथि म जाइ लाग्यो। रिसको झोकमा के के बोल्यो के के पत्तै पाएन। जाने पनि नजाने पनि मैले गरेको त्यति हो हजुर, अरू मैले कौनै कुरा खाइ बिराएको छैन। डरले भाग्दैमा ज्यान जान्छ रे भने। हेर बाबु, परिबन्द भन्ने गजबको कुरा छ। अप्रेन्टिसमा भर्ना भई एउटा अंग्रेज बाज त्यहाँ आइबसेको थियो। उसलाई फुर्ती देखाई लामिछाने जमी जमी भन्न लागे, परिबन्दले गर्दा चाहिने चोर साधु, साधु चोर हुन सक्छ। अब हाकिम बाजे चाहिने नआउनु भएसम्म यसलाई दुई चार कुरा सुनाउनु पर्यो। खुन करणी मुद्दाहरूमा चस्मदिददेखि जान्ने साक्षी र प्रमाण चाहिने पाउन कठिनै पर्छ। साक्षी भएको मुद्दामा पनि धेरै जसो साक्षी दैचिउरे हुन्छन्। प्रमाणको समेत चाहिने परिबन्दले रंग बदलिदिन्छ। त्यस्ता मुद्दामा इन्साफ गर्नेहरूले चाहिने मुख्य टेक्ने कुरा परिबन्दै हुन आउँछ। परिबन्दैले बुझिस बाबु, मुद्दा सुन्नेको बारेमा चाहिने एउटा कुराको टक बसालिदिन्छ। त्यो सत्य पनि हुन सक्दछ, चाहिने झुटो पनि हुन सक्दछ, तर हामीले त्यसलाई सत्य नठानेको पक्षमा काम चल्दैन। परिबन्दले चाहिने गढायो भने अरू कुराले अपराधीलाई रिहाई दिन साह्रै उकालो पर्दछ। अहिले तेरै चाहिने मुद्दाको कुरा लिउँ, तैले चाहिने खुन गरिनस्। एउटा कुरामा मात्रै नि है, त त साँच्चै नै भन्लास् फेरि। लाहुरेसित तेरो पिटापिट चल्दा छुट्याउने मध्ये एउटाको मन चाहिने कालो थियो। लाहुरेले चाहिने साथैमा पैसा ल्याएको छ भन्ने त्यसले सुनेको हुन केही असम्भव छैन। चाहिने तैले लाहुरेलाई नमारी छोड्दिन भनेको पनि चाहिने त्यसले सुन्यो। उसको मनमा पाप उठ्यो। लाहुरेलाई मारेको दोष रहनेको टाउकामा चाहिने परिहाल्छ, को को सड्क्याएको सड्क्याएकै हुन्छ। अब तिमीलाई इष्टमित्र कहाँबाट आईबारीमा बस्दा त्यो पापी चाहिने लाहुरे कहाँ गई रातिलाई बास माग्यो। अझ भन्यो होला चाहिने झगडा परेको उसमाथि मार्छु भन्ने मानिसको घरमा एक्लै दोक्लै सुत्ता के कसो पर्छ? चाहिने साथी सुताउनु बेस छ। लाहुरेको चित्त बुझी त्यो पापीलाई चाहिने सुतायो। तिमीहरूले राति चाहिने सुत्नु अगाडि तिनीहरूले कुरा गरेको सुन्यौ जब चाहिने त्यो बदमासको मनमा होइन। यहाँनिर चाहिने एउटा कुरो छुट्यो, तर भइगयो। त्यो नमार नमार भनेको किरालाई नै हो भन्ने सम्झौ। अब त्यस पापीको मनमा चाहिने तिमीहरूलाई पनि निद्रा पर्यो, चाहिने लाहुरे पनि निदायो भन्ने पक्का भएपछि उठेर लाहुरेलाई छप्कायो। तर मच्चाएर चाहिने हान्दा त्यो आवाजले तिमीहरू बिउज्यौला भन्ने डरले निर्धक्कसँग हान्न पाएन। उसैले धेरै चोट चाहिने लाउनु पर्यो। लाहुरे चल्मलाउन चाहिने छोडेपछि घोक्रो छिनाउनपट्टि त्यो चाहिने लागेन। उसको ध्याउन्न त जसरी हुन्छ चाहिने चाँडो कन्तुर खोली भएभरको घुटमुटाई चाहिने भाग्नैपट्टि थियो। तर कन्तुरमा साँचो मिलाउँदा मिलाउँदैमा चाहिने लाहुरे छटपटाई खाटबाट तल खस्यो। त्यसको ठूलो आवाज आयो। बदमासको मन चाहिने हडबडायो। झन तिमीहरूपट्टिको आवाज सुन्न साथ त त्यसको होस गुम भयो। तुरन्तै साँचोको जुत्ता लाहुरेको सिरान मुनि चाहिने घुसारी कत्ताको दाम कत्ताको नोट सोही कुच्चा ठोक्यो।
त चाहिने सोझो गुरुङ, पानी खुवाउँदो भएका हात र पटुकामा चाहिने रगत लाइस। त्यो थाहा पाएको भए धुन्थिस होला, थाहा पाइनस्। जाहेर गर्न गएको मान्छे जाहेर गर्नु चाहिने कता घोरिन थालिस। यसो चाहिने विचार गर्दा होइन बा, अब मलाई नै पक्रन्छन्, लौ भाग भन्ने ठानिस। अनि चाहिने उही कुलेलम ठोक्नैपट्टि लागिस। नतिजाको ख्यालै गरिनस्। झन पक्राउ खाएपछि त तेरो मुटुले चाहिने ढ्याङ्ग्रो ठोक्न थालिहाल्यो, अनि त किन चाहियो र, यो पनि होइन त्यो पनि होइन भन्न लागिस। कदाचित त निर्दोष भए चाहिने यही कुरा भएको हुनुपर्छ, तर के गर्छस्, परिबन्धले यसै तँलाई गाडेकै थियो। उसमाथि पनि भागी राप्ती खोलानेर पक्राउ खानु भएकै कुराहरूमा पनि चाहिने लप्पन छप्पन गर्नुपछि अरू कुरामा साबित भई चाहिने खुन गरेको मात्रै इन्कार गर्नु। अब बाँकी के रह्यो? हो, तैले भागिदिएको भए म सुरुको अड्डा पश्चिम 2 नम्बर अदालतले छुट्याउन लाउनेहरू उप पनि चाहिने शंका गरी कारबाही गरेको भए सायद त्यहाँनेर केही देखिन आउँथ्यो कि। अब त चाहिने यतापट्टि कुरा उठायो कि उपशंका ठहरिन्छ। रने जय विजय केही नबोली बिचारीपट्टि एक टक लगाइरहेको थियो। उसको मनमा बिचारीको कुराको के असर पर्यो मुखको भावबाट झल्कँदैनथ्यो। बिचारीको भनाइको अर्थ उसको मगजमा नघुसेकोले बुझ्न बल परेर हो या बिचारीको अक्षर अक्षर कलेजामा गाडी बाहिर निस्कन खोजेको आँसुले उसका रूख आँगनमा बाटो नपाएर पसिना बनी निस्केको हो। रनेको निधारमा चिड चिड पसिना आएको थियो। पछिबाट 3-4 पटक उसको ओठ चल्यो। सायद परिबन्द शब्द घोकिरहेको थियो। हैजाले सबैलाई लग्यो। बिचारीको कुरा टुङ्गिएपछि रनेले लामो सास फेर्यो। बसाईको आसन बदल्यो अनि भुइँमा क्वार क्वार्ती हेरी मानौ त्यो तेलिया ईँटले उसको भूत जीवनको चित्रपटको काम दिइरहेको थियो। थामी भन्यो, हाम्रो ठूलो जहान थियो, म बाहेक त्यतिका जना सबै मरे, म एउटा किन बाँकी रह्यो होला भन्ने लागेको थियो। अभागी मोराको कर्ममा यस्तै मामलामा पर्नु रहेछ र पो। ल भन। पश्चिम 2 नम्बर चाहिने अदालतले चाहिने यस्तो फैसला चाहिने गर्यो अनि रनेको अपील चाहिने त्यो मुद्दा भारदारी चाहिने तेस्रो फाँटमा चाहिने पर्न आयो। जति बढ्ता धक मान्यो उति धेरै लामिछानेलाई चाहिन्थ्यो। जहाँ सुब्बा बाजेले पनि चाहिने सबै प्रमाण परिबन्धबाट चाहिने उनी सदर गर्नुभयो, उताबाट चाहिने भइगयो, सबैले सदर गरे हैन। अनि इन्क्वायरी हुनाले चाहिने ल सोध न त्यो के भन्छ। सरकार गुरुङको छोरा अन्यायमा पर्नु पर्ने होइन। रनेले हात जोडी करायो, मैले कौनै कुरा बिराएको छैन सरकार। नबिराएको भए किन भागिस लाटा? सरकार त्यति भाग्न मैले जानेन छ। अब के गर्छस् बाबै? सबैले तँलाई ठहर्याएर ल्याएछन्। रनेको बाटो बयानी उसको मुद्दा के भयो उसैबाट सुन्न सेती पहिले लुमडीमा कुरिरहेकी थिए, तर मन भुटभुटिएकोले एकै ठाउँमा स्थिर गरेर बस्न सकिन। घरि ऊ धरहरा नेर पुग्थे, घरि बाघको ढोकासम्म जान्थे। हिँड्दा हिँड्दा खुट्टा गले, सड़कमा हेर्दा आँखा टट्याए। आखिरमा जङ्गबहादुर महाराजको शालिग नेर बाघको पर्खालमा अडेस लागेर सेती बसी। एकछिन त उसको मनमा रनेले रिहाई पाएको आनन्द झुल्क्यो अनि बिस्तारै बिस्तारै निराशाको कालो बादलमा बेपत्ता भयो। केही बेर रनेसँग पहिले भेट भएको घटनातिर उसको मन डुल्यो। गुरुज्यू कहाँ बस्दा उसको नाउँ रामबदन थियो। उसैले रने उसलाई राम भनेर बोलाउँथ्यो। अरूहरू भने सेती सेती भन्थे। अरूका लैलैमा लागि गुरुज्यू कहाँबाट निस्केर घर जाने साथी खोज्दै थिए। केही दिनपछि बानेश्वरमा रनेसँग उसको भेट भयो। रने आइमाईसँग कुरा गर्न साह्रै लाज मान्थ्यो। उसले नै बोलाई पूर्व खोला जाने मान्छे रनेलाई थाहा थियो कि भनेर सोधी। कुरै कुरामा हैजाले रनेको जहानै मरेको हुनाले रने एक्लो भएको, घरको अवस्था निकै बलियो भए तापनि लहरले रिफेलमा भर्ना भएको इत्यादि हाल उसले थाहा पाई। जति जति रने शर्माउँथ्यो उसको मन उति उति त्यसपछि लहसिन्थ्यो। आखिरमा रनेको दशैंको बिदा नजिक हुनाले सँगै उसको घर हेर्न जाने कुरा उसले पक्का गरी।
त्यहाँ पुगेपछि उसलाई रनेको घर मन पर्यो। अलि दिन उही बस्ने भई अनि एक्लै कोठामा सुत्न डर लाग्यो। आफै रनेको कोठामा सरी रनेले उसैबाट प्रीति सिक्यो, उसैलाई त्यो प्रीति दियो। सिक्रीको सर्ल्याङ सर्ल्याङ आवाजको झझल्कोले उसको दिवा स्वप्न भंग भयो। अघि पनि दुई पटक यस्तो झझल्को उसका कानमा परी उठेर हेरेको व्यर्थै भएको थियो। तापनि जड्याक जुरुक उठेर लुम्लीपट्टि हेरी नभन्दै उताबाट अरू मानिसहरूको बीचमा नेलको सिक्रीमा बाँधेको डोरी दुवै हातले माथि उठाइरहने बिस्तारै बिस्तारै आउन लागेको रहेछ। 4 वर्ष अगाडि पहिलो पटक त्यो तमासा देख्दा उसको छाती रहेको थिएन। जे कुरा पनि अलिअलि गरेर पस्दो रहेछ। अहिले त्यो दृश्यले सेतीलाई एउटा हल्का चस्का मात्र दियो। गजब, अघिको सेतीको खुल्दुली कहाँ गयो? जुन प्रश्न सोध्ने उसको इच्छा थियो त्यसको जवाब उसको आफ्नै हृदयले दियो। सदर तैपनि रने नजिक आएपछि सोधी, के भो? अघिदेखि रने निहुरेर हिँडिरहेको थियो। सेतीको स्वर सुनेर पुलुक्क उसको मुखमा हेरी थामियो। केही बिर्सेको अनुहार लगाई सेतीलाई हेरिरह्यो। सेतीले दोहोर्याएर सोद्धा मात्र जवाब दियो, सदर भो। सेती बिना आँसुले रुन लागि। जान दे। क्षितिजतिर हेरी सिक्रीको डोरी हातमा बेर्दै रनेले भन्यो, जन्मेपछि एक दिन मर्नुपर्छ, ढिलो चाँडो मात्रै हो। अब दरगाहमा बुझौंला। परिबन्द भन्दो रहेछ, परिबन्द भन्या क्या हो क्या हो। फेरि स्वास्नीतिर फर्केर भन्यो, म यस्तो भइहाल्यो राम, तँलाई जहाँ बसेर। रनेको चिउँडोमा केटाकेटीमा भर्याङबाट लडेको खत थियो। त्यही खत वरिपरि मासु च्याउरेर काम्यो। नाकको पोरा फरफरायो। आँखा भने सुक्खै थिए। सुख हुन्छ, बसेर खाई जिउ गर। रने एक दुई कदम अघि बढ्यो। फेरि अडी सेतीतिर फर्केर हँसिलो मुख लगाई भन्यो, मलाई एउटा कुराको सन्तोक भो। रेजिमेन्टले मैले मारेको ठाने पनि तेरो मनमा त म चोखै छु नि अघि। सेतीले टाउको हल्लाई, त्यति भए मलाई पुग्यो। रने गएको सुनि पछ्यौरीबाट मुख झिकी सेतीले हेरी सर्ल्याङ सर्ल्याङको आवाज झन् झन् सुस्त हुँदै गयो। तर रनेको लामो गर्दनमा गलबन्दी नाचेको उसका आँखामा घुम्न र मलाई एउटा कुराको सन्तोक भो भन्ने बोली उसका कानमा गुन्जन छोडेन। उसको कलेजाका खाटाहरू उब्के। अघि रनेले कुरा गर्दा पनि नगिरेको आँसु बलिन्द्र धारा छुट्यो। आवाज सुनिन छोड्यो, रने देखिन छोड्यो। तैपनि सेतीले आँसु नपुछी एकनाससँग उतै हेरिरही।
नेपाली साहित्यमा थोरै लेखेर प्रसिद्ध हुने साहित्यकारहरूमा पर्दछन् पुष्करशम्शेर। पुष्करशम्शेरको जन्म सन् 1901 मा काठमाडौँमा भएको थियो भने निधन सन् 1961 मा। प्रसिद्ध नाटककार बालकृष्ण समका दाजु पुष्करशम्शेर सानैदेखि रोगी थिए। नेपाली भाषा प्रकाशनी समितिका अध्यक्ष तथा त्रिचन्द्र कलेजका नेपाली विषयका प्राध्यापक रहेका पुष्करशम्शेरले पहिलो अंग्रेजी नेपाली शब्दकोश पनि लेखेका थिए। पुष्करशम्शेरको परिबन्द कथा नेपाली साहित्यको उत्कृष्ट कथाहरूमध्ये एक हो। परिबन्द एउटा तार्किक कथा हो। कथाको मुख्य पात्र रने निर्दोष भए तापनि परिबन्दमा परी दोषी प्रमाणित भएको छ। ऊ आफ्नै घरमा बसेको लाहुरेको हत्याको दोषी प्रमाणित भएको छ। यस घटनाका माध्यमबाट कथाकारले केही महत्वपूर्ण भाव र विचारहरू प्रस्तुत गरेका छन्। मानिस सधैँ धैर्यवान हुनुपर्छ। झैझगडामा पनि आफ्नो बोलीलाई नियन्त्रणमा राख्न सक्नुपर्छ। रने र लाहुरेका बीच भएको झगडामा तँलाई नमारी छाड्दिन भनी रनेले भनेको भनाई उसका लागि अभिशाप बन्न पुगेको छ। आवेगमा आएर बोलेका कुराले मात्र पनि मानिसलाई ठूलो परिबन्धमा फसाउन सक्छ भन्ने भाव कथाका माध्यमबाट व्यक्त गरिएको छ। परिबन्धमा परेपछि चोर साधु र साधु चोर बन्न पुग्दछ भन्ने भाव पनि कथामा व्यक्त गरिएको छ। रने आफैमा निर्दोष पात्र हो, तर घटना पूर्वको परिवेश, घटनाको प्रकृति र घटना पछिका उसका क्रियाकलापले उसलाई दोषी प्रमाणित गरेका छन्। लाहुरेको हत्या हुनुभन्दा अघिल्लो दिन रने र लाहुरेका बीच कुस्ता कुस्ती चलेको थियो। चर्को भनाभन भएको थियो अनि रनेले उसलाई मार्छु समेत भनेको थियो। यो सुन्नेहरू धेरै नै थिए।
लाउरेको मृत्यु भएको रात सेतीले ढिकी च्याउलाई नमार नमार भन्नु अनि रणेले ढिकी च्याउ मारेपछि वैकुण्ठवास होस् भन्नु, जसलाई बाटोमा हिँड्नेहरूले सुन्नु रणेलाई दोषी बनाउन पर्याप्त थिए। अझ उजुरी गर्न गएको रणे उजुरी नगरी भाग्नुले उसलाई दोषी प्रमाणित गर्न कुनै बाँकी राखेको छैन। परिबन्द एउटा सामाजिक यथार्थवादी कथा हो। समाजमा यसरी कैयौं मानिस परिबन्धको शिकार भइरहेका हुन्छन्। सरल र सहज भाषा शैलीमा आवश्यकता अनुसार उखान, तुक्का र थेगोको प्रयोग गरिएको अनि अड्डा अदालततिर प्रयोग हुने भाषा समेत प्रयोग भएको परिबन्द कथा एउटा जीवन्त कथा बन्न पुगेको छ। पुष्करशम्शेरले यस कथा मार्फत मानिसलाई आफ्नो विवेकलाई सही ठाउँमा सही तरिकाले प्रयोग गर्न आग्रह गरेका छन्। मानिसले अत्तालिएर एकपछि अर्को भूल गर्दै जान्छ, रणेले पनि त्यस्तै गर्दै गएको छ। अन्तत उसले ज्यानमाराको मुद्दामा कैदको सजाय भोग्नु परेको छ। परिबन्द कथा जति कारुणिक छ उति नै रोमाञ्चक र कौतूहलताले भरिएको कथा बन्न पुगेको छ। कथाकारले घटनाक्रमलाई कस्तो प्रकारले मिलाएका छन् भने पाठकका आँखा अघि घटनाहरू नाच्न थाल्छन्। बेजोड प्रस्तुतिले पुष्करशम्शेरलाई उनको यो पहिलो कथाले नै सिद्धहस्त कथाकारका रूपमा स्थापित गराएको थियो। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यदि तपाईले हाम्रो च्यानलको सदस्यता ग्रहण गर्नुभएको छैन भने पहिला सब्स्क्राइब गर्न नभुल्नुहोला। विद्यार्थीहरूको हितलाई ध्यानमा राखेर तयार गरिएको यो सामग्री आफ्ना विद्यार्थी साथीहरूलाई शेयर गर्न पनि हामी आग्रह गर्दछौं। यस्ता रोचक र ज्ञानवर्धक सामग्रीका लागि हेर्दै गर्नुहोस् इन्द्रकील टिभी।